आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। आज म तपाईहरूलाई पोखरा 19 लामाचौरदेखि स्याङ्जा दरौँ सिरुबारीसम्मको यात्रा तय गर्न गइरहेको छु। त आउनुहोस् दर्शकवृन्द, हाम्रो यात्रामा तपाईहरू सरिक भएर यस भिडियो मार्फत आफै गएको अनुभूति गर्नुहोस्। साँच्चीकै राम्रो लाग्यो भने जस्तै भयो वा भएन भनेर हेर्नको लागि, भन्नको लागि हाम्रो भिडियो पुरा हेर्नै पर्ने हुन्छ। तसर्थ आउनुहोस् दर्शकवृन्द, हामी कतै अलमल नगरिकन अरू सबै दृश्यहरू भिडियोबाट नै।
ल ल ल ल ल ग्रुपमा झ्याप झ्याप।
आदरणीय दर्शकवृन्द, आज हामी जय गणेश बचत तथा ऋण सहकारी संस्था लीबाट सिरुबारी, दरौँ सिरुबारी, सायद तपाईँहरूले पनि सुन्नुभएको छ, राम्रोसँग घुम्ने ठाउँ, एउटा रमाइलो ठाउँ। आज त्यो गन्तव्यमा पुग्दैछ र लाँदैछ जय गणेश बचत तथा ऋण सहकारी संस्था। यस संस्थाका अध्यक्ष सबिन जीसी भन्नुहुन्छ, आज हामी कहाँ जाँदैछौँ?
स्याङ्जाको दरौँ सिरुबारीमा जाँदैछौँ र हाम्रो संस्थाको चाहिँ त्यहाँ सहकारी प्रशिक्षण तथा सचेतनामूलक कार्यक्रम पनि रहेको छ।
भनेपछि हाम्रो दुई दिने कार्यक्रम हो?
दुई दिने कार्यक्रम रहेको छ।
अहिले हामी करिब 12 बज्न लागेको छ। हाम्रो यात्रा कति घन्टाको हुनेछ?
4 घन्टाको हुनेछ।
अनि त्यसपछि हाम्रो योजनाहरू भनिदिनुहोस् न।
हाम्रो योजना त्यस पछाडि हामी वहाँ गएर बस्छौँ, त्यहाँ हामीलाई स्वागत गरिनेछ।
हजुर।
त्यो प्याकेजै अनुसार। अनि त्यसपछि हामीलाई खाजा, खाना, अनि हामी बस्नेछौँ, एक रात बस्नेछौँ र भोलिपल्ट बिहान खाजा खाएपछि हामी प्रशिक्षणमा सहभागी हुनेछौँ।
हजुर।
त्यस पछाडि हामी चाहिँ खाना खाएर हामी फर्किनेछौँ।
हस्, धन्यवाद।
त आदरणीय दर्शकवृन्द, हामीले हाम्रो यात्रा तय गऱ्यौँ करिब 12 बजेतिर। त्यसपछि हाम्रो यात्रा निरन्तर छ, निरन्तर छ।
त हामी सिरुबारी जाने क्रममा बाडखोलाबाट हामी झऱ्यौँ र आँधी खोला तरेर यो बाटो हिँड्दैछौँ। हेर्नुहोस् न, साँच्चै नै सिरुबारी जस्तो सोचिएको थियो यहाँ जानको लागि बाटोहरू भने त्यति विस्तार हुन सकेका रहेनछन्। हामी देख्न सक्छौँ। तपाईँहरूलाई अझै अगाडि म अरू भिडियोहरूबाट पनि जानकारी गराउने छु। अहिलेको लागि बिदा मागेँ। ढोकाबाट आएको।
पन्जाबतिर गाउँको नल डाँडा खाने त्यही भएर पन्जाबतिर।
त आदरणीय दर्शकवृन्द, हामीहरू अहिले दरौँ लेखेको साइनबोर्ड भएको ठाउँसम्म आइपुगेका छौँ। अन्तत आदरणीय दर्शकवृन्द, धेरै दुःखका साथ, धेरै गाह्रोका साथ हामीहरू दरौँ माझ कटेरी हुँदै सिरुबारी आइपुग्यौँ। त्यो स्वागत दृश्यबाट नै देख्न सक्छौँ।
ल यताबाट, यता आमा दिदी बहिनीहरूसँग यताबाट, यता आउनु न, यता। ए ल।
नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम सावित्री गुरुङ।
सावित्री गुरुङ। तपाईँहरू यो दरौँ सिरुबारी है?
हजुर।
यो दरौँ र सिरुबारी त टाढा टाढा रहेछ त।
अलि टाढै छ तर पहिल्यैबाट त दरौँ सिरुबारी भन्छ।
भनेपछि यो दरौँ र सिरुबारी तपाईँहरूले सबै पाहुनाहरूलाई welcome गर्नुभयो। यो तपाईँहरूको कल्चर कहिलेदेखि सुरु भयो, केही भनिदिनुहुन्छ?
54 सालबाट हो।
54 सालबाट सुरु भयो। बाटो यही हो कि अर्को बाटो छ? राम्रो?
बाटो त तिन चारवटा छ, यस्तै छ।
यस्तै छ।
होइन, परिकल्पनाकार त हाम्रो सांसद बुद्धमान गुरुङ हो, उहाँ बित्नुभयो।
हजुर।
उहाँको परिकल्पना हो।
यताउति सिरुबारी तपाईँहरूको हार्दिक स्वागत।
अध्यक्षज्यू, धर्मोदय सभाका अध्यक्षज्यू लगायत सम्पूर्ण सम्पूर्ण हामी सिङ्गो सिरुबारी गाउँवासीको तर्फबाट आज हाम्रो गाउँमा पाल्नुहुने हाम्रो अतिथिज्यूहरूलाई चाहिँ हामी स्वागत भन्न चाहन्छौँ। नमस्कार यहाँहरू सबैलाई। आज हाम्रो गाउँमा चाहिँ श्री जय गणेश बचत तथा ऋण सहकारी संस्था पोखरा 15 19 लामाचौरबाट चाहिँ आउनुभएको छ। र यस बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू हुनुहुन्छ सबिन जीसीज्यू, उहाँलाई चाहिँ म आसनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार सर। त्यसै गरेर सचिव हुनुहुन्छ पद्मा राणाज्यू, उहाँलाई पनि म आसनको लागि अनुरोध गरेँ। नमस्कार। संयोजक हुनुहुन्छ हरिबहादुर बरुवाल, ओके सरी, बरुवालज्यू, नमस्कार। उपसंयोजक हुनुहुन्छ बलबहादुर श्रेष्ठज्यू, आसनको लागि जोडेँ। नमस्कार सर। त्यसै गरेर चाहिँ कार्यक्रम व्यवस्थापक, कार्यवाहक व्यवस्थापक हुनुहुन्छ चिनुमाया पुन, उहाँ म्याडमलाई पनि म आसनको लागि अनुरोध गरेँ। नमस्कार। प्रमुख प्रशिक्षक हुनुहुन्छ नारायण प्रसाद आचार्यज्यू, उहाँलाई पनि म आसनको लागि जोडेँ। नमस्कार। पत्रकार सर हुनुहुन्छ प्रकाश चन्द्र अधिकारीज्यू, उहाँलाई पनि म स्वागत नमस्कार भन्न चाहन्छु। लगायत सम्पूर्ण यस श्री जय गणेश तथा श्री जय गणेश बचत तथा ऋण सहकारी संस्थाका सदस्यज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हामी समग्रमा चाहिँ स्वागत भन्न चाहन्छौँ। नमस्कार। सिरुबारी होमस्टे हाम्रो गाउँमा चाहिँ 2054 सालबाट चाहिँ सुरुवात भएको हो र यो होमस्टेको अवधारणाकर्ता हुनुहुन्छ स्वर्गीय बाबा क्याप्टेन रुद्रमान गुरुङ। उहाँ चाहिँ एउटा फौजी हुनुहुन्थ्यो, इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँले चाहिँ 32 वर्षसम्म चाहिँ इन्डियन आर्मीमा सर्भिस गरेपछि उहाँ 2035 सालमा रिटायर भएर आउनुभयो र आफू जन्मेको यो जन्मभूमिलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा नै चिनाउन उहाँ चाहिँ सफल हुनुभयो। र उहाँ चाहिँ एउटा लाउरे भइकन पनि छुट्टी आउँदाखेरि उहाँले चाहिँ स्कुलहरूमा जाने, त्यहाँको भवनहरूको अवस्थाहरू बुझ्ने, त्यहाँ टिचिङ गरिदिने, यहाँको चाहिँ समस्याहरू विकृतिहरूलाई चाहिँ हटाउने प्रयास गरिराख्नुहुन्थ्यो। र जब उहाँ चाहिँ छुट्टी आफ्नो चाहिँ एउटा अवकाश प्राप्त भइसकेपछि चाहिँ यहाँको हरेक बुवा आमाहरूलाई चाहिँ उहाँले यो गाउँको विकासको लागि चाहिँ हामी एकदम अग्रसर भएर लाग्नुपर्छ भनेर एकदमै एउटा अवेरनेस कार्यक्रमहरू गरिराख्नुहुन्थ्यो बेला बखतमा। र यहाँको चाहिँ सबै सबै आमा बुवाहरूले उहाँलाई एकदमै साथ दिनुभयो। कुरा बुझिसकेपछि 2039 सालमा चाहिँ सर्वप्रथम उहाँले ए ओके उहाँले चाहिँ 2039 सालमा चाहिँ हाम्रो 480 हेक्टर क्षेत्रफलमा फैलिएको यो नाङ्गो जमिनमा चाहिँ वृक्षारोपण कार्यक्रम सुरुवात गर्नुभयो। किन भन्दा पर्यटन गाउँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ यहाँको पूर्वाधारहरूलाई चाहिँ उहाँले जोड्ने प्रयत्न गर्दाखेरि चाहिँ यो गाउँमा धेरै पानीको समस्या थियो, आजभन्दा 50 वर्ष अगाडिको कुरा। र त्यो बेलामा चाहिँ 480 हेक्टर क्षेत्रफलमा उहाँले चाहिँ वृक्षारोपण अभियान गर्नुभयो र त्यो बेलामा यहाँको बुवा आमाहरू युथहरूले ठुलो एउटा जमात थियो, सबैले चाहिँ उहाँलाई साथ दिनुभयो। र नेपाल सरकारबाट चाहिँ हामी एउटा राष्ट्रिय वन पुरस्कारबाट चाहिँ हामी अवार्डेड हुन पायौँ। त्यो बेलामा हाम्रो आमाहरूले चाहिँ 1 लाख राशिले चाहिँ एउटा नमुना आमाहरू पार्टी प्रगति पुरस्कार पाएको थियो र युवाहरूले पनि त्यसरी 1 लाख राशिले चाहिँ हामीले प्राप्त गरेका थियौँ। र त्यसै गरी 2048 सालमा चाहिँ उहाँले यो स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2बाट चाहिँ निर्वाचित सांसद हुनुभयो नेपाली काङ्ग्रेसबाट। त्यस पश्चात चाहिँ उहाँले यहाँ बिजुली ल्याउनु भयो, मोटर बाटो ल्याउनु भयो, हुलाक सेवाहरू, एक घर एक धारा खानेपानी यो खालको योजनाहरू, त्यसै गरेर तपाईँको यो टेलिफोन सेवाहरू, स्वास्थ्य चौकी, यो सबै सबै पूर्वाधारहरू चाहिँ उहाँले क्रमिक रूपमा जोड्दै जानुभयो। र सबै कुराहरू रेडी भइसकेपछि चाहिँ 2054 सालमा चाहिँ आधिकारिक रूपमा हाम्रो गाउँमा चाहिँ दर्ता गरेर होमस्टे सुरुवात भयो। र उहाँलाई अत्यन्तै निकट रहेर साथ दिनुहुन्थ्यो हाम्रो स्वर्गीय बाजे क्याप्टेन हर्कबहादुर गुरुङ, उहाँ चाहिँ तत्कालीन गाविस अध्यक्ष हुनुहुन्थ्यो हाम्रो पञ्चमूल 4 नम्बर वडाको। र त्यसै गरेर स्वर्गीय बाजे दानबहादुर गुरुङ, हाम्रो चाहिँ हरिप्रसाद गुरुङज्यूहरू अहिले पनि कति धेरै चाहिँ बुवा आमाहरू अहिले पनि हुनुहुन्छ, कति धेरै चाहिँ स्वर्गवास भइसक्नु भएको छ। सम्पूर्ण सम्पूर्ण हाम्रो स्वर्गमा हुनुभएको हाम्रो बाजे बजे बाबा आमालाई चाहिँ हामी सदा सम्झिन्छौँ, नमन गर्छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँहरूको सबैको साथले गर्दाखेरि चाहिँ बाबाको एउटा भिजन चाहिँ सक्सेस हुन पुगेको थियो। र हामीले यस्ता थुप्रै एउटा नमुना कामहरू गर्दै नमुना गाउँ बनेर हामी चाहिँ स्थापित भइसकेका थियौँ। हाम्रो गाउँले चाहिँ त्यसरी नमुना कामहरू गर्दै जाँदाखेरि चाहिँ धेरै अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि हामीले प्राप्त गरेका थियौँ। सर्वप्रथम हामीले 2001मा चाहिँ पाटा गोल्ड अवार्ड यो चाहिँ मलेसियाको क्वालालम्पुरमा प्राप्त गरेको थियो र योलाई चाहिँ हामीले भृकुटी मण्डप काठमाडौँमा चाहिँ सज्जित गरेर राखेको छ। त्यहाँ चाहिँ धेरै जस्तो आउने पाहुनाहरू चाहिँ इन्टरनेसनल लेभलको पाहुनाहरू त्यहाँ चाहिँ इन्ट्री गरेकै हुन्छ र उहाँहरूले चाहिँ त्यो भिजिट गर्दाखेरि चाहिँ देख्नुहुन्छ भन्ने हिसाबले त्यो महत्त्वको हिसाबले चाहिँ त्यसलाई नै राखेको छ। र हामीले 2075 सालमा पनि हामीले एउटा होमस्टे, उत्कृष्ट होमस्टे अवार्ड फेरि पनि प्राप्त गरेको थियो 1 लाख राशिले। र थुप्रै थुप्रै प्रशंसा पत्रहरू यस्तो अवार्डहरू हामीले पाइरहेका छौँ। र यहाँ जस्तो आउनुहुन्छ पाहुनाजीहरू र उहाँहरूले धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनु भएको छ अहिलेको समयमा र एकदमै धेरै पाहुनाको आज पनि हामीले दुई तिनवटा ग्रुपहरू क्यान्सल गरिसकेका छौँ नअटेको भएर। यहाँहरूको अहिले आम्दानी पर्यटकले चाहिँ एकदम फ्लो भएको छ। हाम्रो यो गुरुङ गाउँ भनेको चाहिँ एउटा टोटल्ली चाहिँ 3-4 40 घर धुरीको एउटा गुरुङ बस्ती हो यहाँ। र कुनै पनि समुदायको चाहिँ यहाँ रोकथाम छैन। पारिपट्टि चाहिँ हाम्रो नजिकै एउटा हाम्रो अघि बाजा बजाउने उहाँहरूको दाजुभाइहरूको गाउँ छ भने हजुरहरू क्रस गरेर आउनुभयो त्यता ब्राह्मण समुदायको छ। यो चाहिँ हाम्रो गुरुङ गाउँ। यहाँहरू यहाँ आइसकेपछि चाहिँ हाम्रो यो गाउँको चाहिँ गुरुङ कल्चर हेर्ने हो। यहाँ एकता भएर कसरी चाहिँ काम गरेछ यो गुरुङ कम्युनिटीले भन्ने कुरा हो। यहाँ नजिकै देख्न सक्नुहुन्छ भ्यू टावर। त्यहाँ चाहिँ यहाँहरूलाई 20 देखि 25 मिनटको समय लाग्न सक्छ। त्यहाँबाट चाहिँ हाम्रो यो गाउँ झिरुपा बस्ती देख्नुहुन्छ। यो वरिपरिको सबै हाम्रो गाउँहरू, पारीको गाउँहरू पनि देख्न सकिन्छ। बिहानै उठ्न सक्यो भने सूर्योदय पनि त्यहाँबाट देख्न सकिन्छ, मौसम अनुकूल भयो भने। र तपाईँको अलि माथि 2300 मिटर हाइटमा गयो भने त्यहाँबाट हिल श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। यहाँहरू अलमोस्ट सबैजना चाहिँ पोखराबाट हुनुहुन्छ। हिमाल त देखिराख्नु भएको छ बिहान उठ्ने बित्तिकै है। यहाँहरू चाहिँ त्यहाँ हाम्रो ट्रेकिङको लागि एकदमै राम्रो छ। त्यहाँ डढे देउराली छ, पर्यटकीय धार्मिक गन्तव्य छ हाम्रो त्यहाँ। र हरेक बाला चतुर्दशीमा चाहिँ हामीले त्यहाँ पूजा गरिन्छ, मेला महोत्सवहरू भइन्छ। सबै कुराहरूमा चाहिँ भरिपूर्ण छ हाम्रो गाउँ सिरुबारी। र नजिकै यहाँहरूलाई चाहिँ केही स्वास्थ्यमा केही असरहरू देखियो भने चाहिँ नजिकै मेडिकल सप छ, हामीलाई सम्पर्क गर्नुहोला यहाँहरूलाई। र नजिकै हाम्रो प्रहरी चौकी पनि छ। शान्ति सुरक्षाको हिसाबले पनि अत्यन्तै हामी चाहिँ सुरक्षित छौँ। यो ठाउँमा चाहिँ एकदमै हाम्रो बस्तीमा आइराख्नुहुन्छ हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू। र शिक्षाको हिसाबले पनि हामी एकदमै अगाडि नै छौँ। +2 लेभलसम्मको चाहिँ हाम्रो शिक्षा हामीले यहीँ प्राप्त गर्न सक्छौँ। प्राविधिक शिक्षा पनि अभाइलेबल छ त्यहाँ। र सबै कुराहरू छ। यति भन्दै धेरै कुराहरू चाहिँ हामी फेरि भोलि बिहानसम्म यहाँहरूको बसाइको क्रममा पनि यहाँहरू आफैले महसुस गर्न सक्नुहुन्छ। र लागेको जिज्ञासाहरू फेरि पनि मसँग अनि हाम्रो साथी बाबुसँग पनि सम्पर्क गर्नुहुन्छ। हजुरहरू चाहिँ घर घरमा आफ्नो होस्टलाई पनि सोध्न सक्नुहुन्छ भन्दै एकदमै अर्को ग्रुप आइसक्नु भएको छ। सो हामी चाहिँ रिसिभको लागि जानुपर्छ डिटेल गरेर। यति कुराहरू भन्दै सबैलाई पुनः म धन्यवाद दिन चाहन्छु। र हाम्रो पर्यटन विकास समितिका सचिव हुनुहुन्छ सुनिल गुरुङज्यूलाई चाहिँ म घर घरमा हाम्रो पाहुनाजीहरूलाई कसरी कसरी डिटेल गरेर चाहिँ त्यही अनुसारले बसिदिनु होला यहाँहरू, किन भन्दा आज एकदम पाहुनाहरू धेरै हुनुहुन्छ, अलिकति मिलेर बस्नुपर्ने अवस्था हुन्छ भन्दै म भरे बेलुका फेरि यहाँहरूलाई चाहिँ 8:30 बजीसम्म चाहिँ हामीले यहाँ कल्चरल प्रोग्राम फेरि यहाँहरूको लागि चाहिँ हामीले देखाउनेछ। सबैजना चाहिँ आफ्टर डिनर यहीँ नै आइदिनु होला। हस्, नमस्कार।
त आदरणीय दर्शकवृन्द, आज हामीहरू दरौँ माझ कटेरी सिरुबारीमा छौँ। यो पृष्ठभूमिमा देखिरहनु भएको दृश्य सिरुबारीमा अवस्थित 43वटा गुरुङ घरहरूको समूहले दिएको रमाइलोपन हो अनि दरौँ सिरुबारीको शान हो। भनिन्छ एकतामा बल हुन्छ। आज यो वास्तविकता, यो आँगनको तामझाम र गुरुङ कल्चरले दिएको अनि देखाएको वास्तविकता चित्र कसैको नजरबाट झुक्दैन, चुक्दैन र हराउँदैन। आउनुहोस् दर्शकवृन्द, हामी पनि सल्लाह धुपैले गीतसँगै नाचौँ अनि उहाँहरूले देखाएको कल्चरसँगै रमाउँ। हरेक व्यक्तिहरू यहाँ उपस्थित सबै नाच्नुपर्छ, रमाउनुपर्छ भन्दै अनि आन्तरिक पर्यटनको लागि मात्र नभई हरेक नेपालीहरू एकपटक स्याङ्जाको दरौँ सिरुबारीमा आउनै पर्छ, आउन जरुरी छ। यो रमाइलोपन सबैको लागि मेमोरेबल हुनेछ। यो रात्रिकालीन कल्चर प्रोग्रामलाई निरन्तर दिँदै ओझेल पर्छु म प्रकाश अधिकारी।
चाहन्छु सम्पूर्ण हाम्रो पाहुनाजीहरूलाई पुनः। र एकदमै धेरै सङ्ख्यामा आउनु भएको छ आज, धेरै ग्रुपहरू आउनु भएको छ। कति धेरै ग्रुपहरूको चाहिँ मैले यहाँ नाम पनि लिन सकिनँ होला, मलाई थाहा नभएर। जति मलाई थाहा थियो मैले नाम टिपेँ यहाँ।
करिब 9:30 भइसकेको छ। हामीहरू सिरुबारीको होमस्टेको रमाइलो एउटा आँगनमा छौँ, जहाँको सिन तपाईँहरूलाई पृष्ठभूमि देखाइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँ पोखराबाट मात्र होइन, काठमाडौँबाट र पोखराका विभिन्न ठाउँहरूबाट आउनुभएको म उहाँहरूकै शब्दमा लिन चाहन्छु।
म चाहिँ यहाँ जसरी नाम लिन्छु म त्यसरी नै सरस्वती यहाँ चाहिँ म हाम्रो ग्रुपहरूको नाम लिन चाहन्छु र आश्रमलाई जोड्न चाहन्छु थोरै।
आज धेरै गेस्टहरू हुनुहुन्छ।
हाम्रो चाहिँ लायन्स क्लब अफ पोखराबाट आउनु भएको छ। उहाँहरू 11 जनाको टिम हुनुहुन्छ। उहाँहरू चाहिँ लायन्स क्लब अफ पोखरा बिरौटा सेन्चुरीबाट र यस लायन्स क्लबका अध्यक्ष हुनुहुन्छ सन्दीप सापकोटाज्यू। उहाँलाई चाहिँ म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार। सँगसँगै सम्पूर्ण यस लायन्स क्लब अफ पोखरा बिरौटामा आबद्ध रहेर काम गर्नुहुने सम्पूर्ण हाम्रो चाहिँ यस क्लबका पदाधिकारीज्यूहरू, सम्पूर्ण मेम्बरहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। उहाँहरू चाहिँ विशेष गरेर हाम्रो यहाँ नजिकै एउटा विद्यालय छ, गाउँ फर्का निभावी, 8 क्लाससम्मको चाहिँ त्यहाँ पढाइ शिक्षा चाहिँ हुन्छ र त्यो स्कुलको लागि चाहिँ उहाँहरूले विशेष गरेर स्टिलको दराज, त्यसै गरेर बोर्ड, टेबल, यो मार्कर बोर्ड अनि टेबल, अफिस टेबल, खेलकुद सामग्रीहरू ल्याउनु भएको छ। भलिबल, क्यारम बोर्ड, स्किपिङ, अनि त्यसै गरेर फुटबल, त्यसै गरेर चेस, लुडो धेरै छ। अनि एउटा चाहिँ अफिसमा राख्ने चाहिँ एउटा त्यो पृथ्वीको चित्र भएको चाहिँ एउटा के भन्छ त्यसलाई हामी चाहिँ वर्ल्ड ग्लोब म्याप होइन, त्यो खालको चाहिँ उहाँहरूले ल्याइदिनु भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यसै गरेर उहाँहरूले चाहिँ भोलि बिहान अहिले नै म जानकारी गराउन चाहन्छु हाम्रो सिरबारीको सम्पूर्ण हाम्रो गाउँवासीहरूलाई चाहिँ उहाँहरूले सुगर र प्रेसरको पनि उहाँहरूले चाहिँ परीक्षण गर्न आउनुभएको हो। खास गरेर हाम्रो डक्टर हुनुहुन्छ, एमबिबिएस गर्नुभएको डाक्टर सन्दीप लामिछानेज्यू, उहाँलाई पनि म एकचोटि उठिदिनको लागि अनुरोध गरेँ। उहाँ चाहिँ चरक मेमोरियल हस्पिटलमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ। र सम्पूर्ण हाम्रो आमा बाबाहरू चाहिँ हामीले यसै हाम्रो पर्यटन घरमा चाहिँ यो सुगर प्रेसरको चाहिँ चेकअप गर्ने कार्यक्रम छ। यहाँहरू सबैजना चाहिँ समय अनुकूल मिल्यो भने आइदिनु होला। आफ्नो स्वास्थ्यको लागि हामी अत्यन्तै कन्सियस हुनु जरुरी छ भन्दै सम्पूर्ण यहाँहरूलाई चाहिँ यसरी एउटा टिम संयोजन गरेर आउनुभएको छ, एउटा राम्रो उद्देश्य लिएर यहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरेर यो टिमलाई, यो लायन्स क्लबलाई हाम्रो गाउँ सिरबारीमा ल्याइदिनु हुने हाम्रो मेरो नाति हुनुहुन्छ निरज गुरुङ बाबुलाई म धन्यवाद दिन चाहन्छु। यसै गाउँ सिरबारीको नाति हुनुहुन्छ निरज, उहाँ आफै पनि एउटा फर्निचर व्यवसायी हुनुहुन्छ, व्यवसायमा सफलता मिलोस् बाबुलाई भन्दै। त्यसै गरेर हाम्रो चाहिँ अर्को ग्रुप आउनु भएको छ, सोमनाथ बाबा हायर सेकेन्डरी स्कुलबाट आउनु भएको छ। सिरबारीमा चाहिँ ग्रुप लिएर आउनु भएको छ। योभन्दा अगाडि पनि ग्रिन प्लान्ट कलेजबाट चाहिँ उहाँले विद्यार्थीहरू धेरै ल्याउनु भएको थियो। उहाँ चाहिँ विशेष गरेर होटल म्यानेजमेन्टको टिचर हुनुहुन्छ र आज हाम्रो गाउँमा चाहिँ उहाँले ल्याउनु भएको छ सोमनाथ बाबा हायर सेकेन्डरी स्कुलको सम्पूर्ण हाम्रो टिचरहरू आउनु भएको छ। र विशेष गरेर म चाहिँ यहाँ आसनको लागि जोड्न चाहन्छु, यस सोमनाथ बाबाका चाहिँ उहाँ चिफ हुनुहुन्छ, क्याम्पस प्रमुख हुनुहुन्छ थमन शेरचनज्यू, उहाँलाई चाहिँ म आसनको लागि अनुरोध गर्न चाहेँ। नमस्कार। अनि एनबी काफ्ले सर प्लिज अगेन नमस्कार। र त्यसै गरेर हाम्रो चाहिँ रेशमीराज बस्याल सर हुनुहुन्छ, उहाँलाई पनि म आसनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार। त्यसै गरेर खगराज उपाध्याय हुनुहुन्छ, उहाँ सरलाई पनि म आसनको लागि जोड्न चाहेँ। नमस्कार। र सम्पूर्ण यस सोमनाथ बाबा हायर सेकेन्डरी स्कुलका सम्पूर्ण हाम्रो चाहिँ टिचरहरूलाई नै हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरेर आज हाम्रो गाउँमा जय गणेश बचत तथा ऋण सहकारी संस्था लामाचौर पोखराबाट आउनुभएको छ र यस बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ सबिन जीसीज्यू, उहाँलाई म आसनको लागि अनुरोध गर्न चाहेँ। नमस्कार। लगायत सम्पूर्ण यस सहकारी संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर मेम्बरहरूलाई पनि म समष्टिगत रूपमा स्वागत गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो चाहिँ कृषि मन्त्रालय कास्की, हाम्रो प्रदेश कृषि मन्त्रालय कास्कीबाट पाल्नु भएको छ राममाया कडरिया हुनुहुन्छ, उहाँ अधिकृत हुनुहुन्छ, उहाँ म्यामलाई म आसनको लागि जोड्न चाहेँ। नमस्कार। र त्यसै गरेर सीता बरालजी हुनुहुन्छ, उहाँ चाहिँ सहायक हुनुहुन्छ पाँचौँ तहको, उहाँलाई पनि म आसनको लागि जोड्न चाहेँ। नमस्कार। ड्याम साइड पोखराबाट हाम्रो 5जना बहिनीहरू बिहानै यहाँ लन्च गर्ने गरेर आउनुभएको थियो, उहाँ बसिराख्नु भएको छ, बहिनीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, उठिदिनु होला। र त्यसै गरेर हाम्रो चाहिँ आज पाल्पा आवासीय सेकेन्डरी स्कुलबाट आउनुभएको छ र यस स्कुलका टिचर आउनुभएको छ विष्णु थापा सर, उहाँलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु। सर अगाडि आउनु होला प्लिज, यता यता सर अगाडि आएर बस्नु होला, त्यहाँ अगाडि यता पेडी।
रातको करिब 10 बजिसकेको छ आदरणीय दर्शकवृन्द। अहिले हामी सिरुबारीमा छौँ। यहाँको आफ्नै नृत्य, आफ्नै लय, आफ्नै नाचसँग यी दर्शकवृन्दहरू रमाइरहनु भएको छ। के तपाईँहरू पनि रमाउनको लागि यहाँ आउने जमर्को मिल्नेछ? अहिले हामी सिरुबारीको टपमा छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ यो सिन जसले तपाईँहरूलाई सिरुबारीको
झल्को मेटाउँछ।
झल्को मेटाउँछ। खास आज हामीले यो कुरा गरिरहँदाखेरि साँच्चै सिरुबारी रमाइलो हो या एकपटक आउनै पर्ने हो?
यो रमाइलो पनि र एकपटक आउनै पर्ने ठाउँ हो। यसमा हामी धेरैचोटि आउन त म भन्दिनँ, तर एकचोटि आउनुपर्छ।
हजुर
किन भन्दा कस्तो रहेछ त सिरुबारी भन्ने यो कौतूहलता मनमा राखिराख्यो भने जीवन सहज हुन सक्दैन।
हजुर। नारायणजी भनिदिनुहोस् न, साँच्चै नै तपाईँ हिजो आउँदा यो बाटोमा कस्तो फिलिङ्स गर्नुभयो?
बाटो चाहिँ साह्रै साँघुरो, यो विकासको मोड नदेखे जस्तो देखियो सुरुमा।
हजुर हजुर
तर जब जब यो सिरुबारी अथवा यो दरौँ भन्ने हामी कट्यौँ, अनि त्यसपछि अब आयो कि सिरुबारी भन्ने हामीलाई लाग्यो।
हजुर हजुर,
र जब पिच आयो त्यसपछि ओहो यहाँ त ब्युटिफिकेसन त राम्रै भएको छ भन्ने चाहिँ लाग्यो।
राम्रो रहेछ भन्ने लाग्यो। यो दरौँ सिरुबारीको बिचमा माझ कटेरी भन्ने शब्द आएको रहेछ। यो माझ कटेरी, दरौँ सिरुबारी, यसका कुराहरू केही गर्न मिल्छ नारायणजी?
यस्तो हो, मैले एकजना कलाकारले गायकले गीत गाएको सुनेको थिएँ, दरौँ सिरुबारी माझ कटेरी भनेर गीत गाएको सुनेको थिएँ।
हजुर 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 हजुर, अह
के होला, तिनवटा ठाउँ होला कि एउटै ठाउँ होला भन्ने सोचाइ थियो।
हजुर
मलाई जहाँसम्म लाग्छ एउटै ठाउँ जस्तो लागेको थियो, तर वास्तवमा तिनवटै ठाउँ छुट्टा छुट्टै ठाउँ रहेछ।
हजुर हजुर।
त्यसले गर्दा अझै चाहिँ कौतूहलता मेटियो।
यो कौतूहलता साँच्चै नै हामीले जनतालाई मेटाइदिन सक्छौँ। यो माझ कटेरी, दरौँ सिरुबारी यी एक आपसमा धेरै दूरीका रहेछन् भनेर बुझाउन सक्ने कुरा हो।
यो हो अवश्य नै, किन भन्दा अब सिरुबारी भन्ने सबभन्दा पर रहेछ, बिचमा चाहिँ कटेरी भन्ने गाउँ रहेछ र सबभन्दा सुरुमा चाहिँ दरौँ भन्ने रहेछ।
हजुर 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 हजुर, दरौँ रहेछ। खास अहिले हामीले हेरौँ, यहाँ आइरहेको छौँ, हामी टापुमा आइरहेको छौँ होइन त?
हो,
यो टापुमा आइरहँदा वहाँबाट देखेको टापु चाहिँ हामी आइपुग्यौँ आदरणीय दर्शकवृन्द, तर फेरि अर्को टापु देख्दा तपाईँलाई के लाग्यो भन्नुहोस् न?
मलाई के लाग्यो भन्दा अब यो सिरुबारी अन्तर्गतको सबभन्दा हाइएस्ट पिकमा हामी आयौँ भन्ने लागेको थियो।
हजुर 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 हजुर
एउटा मनमा चाहिँ बडा मजा आइरहेको थियो। जब हामी त्यो पिकमा पुग्यौँ त्यसपछि त्योभन्दा पनि टपमा जानै नसकिने ठाउँमा चाहिँ अझै अर्को चाहिँ टप रहेछ, त्यहाँ जाने धोको चाहिँ बाँकी रह्यो।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, साँच्चै नै हाम्रो नारायण सरले भने जस्तै यो अझै तपाईँले पृष्ठमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो डाँडा अझै उकालो देखिरहेको छ। यससँगै म पनि आफूलाई भिडियोमा कैद गर्न चाहेँ। हेर्नुहोस् न, म पनि यो डाँडोमा साँच्चै नै हाइटमै होला भन्ने सोचेको थिएँ, तर योभन्दा पनि अर्को हाइट यहाँ देखिरहेको छ पृष्ठभूमिमा। हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि एकपटक त आउनुहोस् न है सिरुबारी। हस् त, यो सानो कार्यक्रमबाट बिदा चाहन्छु।
ल welcome.
नमस्ते, म प्रकाश अधिकारी। आज तपाईँहरू नवलपरासीबाट यहाँ आइपुग्नुभयो, कस्तो लागेको छ तपाईँहरूलाई? अब त्यहाँको जनताहरूलाई आन्तरिक पर्यटन प्रवर्धनको लागि जाने भन्नुहुन्छ कि नै? ओके, धन्यवाद। त आदरणीय दर्शकवृन्द, उहाँहरू नवलपरासीबाट आउनुभएको थियो। मैले टाढाबाट लिएको यो सिरुबारीको हामी टापुमा छौँ। दरौँ सिरुबारी माझ कटेरी भन्ने गाउँमा आज आइपुग्दा यो रमाइलो यो सिनसँगै लिनुबाहेक अरू केही रहेन। त आदरणीय दर्शकवृन्द, हामीहरू यहाँ 43वटा गुरुङ घरहरू रहेछन्। यो 43वटा गुरुङ घरहरूको अपनत्व आफैमा साह्रै राम्रो देखियो। वास्तविकता के हो थाहा छैन, तर देखावटीमा 43 घरको युनिट राम्रै देखियो। हस् त, यो टावरबाट लिएको यो सिनबाट बिदा चाहन्छु। नमस्ते।
मेरो त स्विच अफै भइसकेको थियो नि, कति छिटो चाहिँ धेरै फोटो हानिएछ।
पनि आनन्दको रहेछ यार। जय गणेश सहकारीका अध्यक्ष हिँडिरहेको हामीले अहिले खिचिरहेको छौँ, हेर्नुहोस् न। ओके।
ओके।
हजुर भनेर मात्रै त्यो फेरि आवाज हुनै भनेन हजुर।
अब हामी 8 बजे चिया नास्ता गरेर स्याङ्जामा जान्छौँ। स्याङ्जाको सदरमुकाममा हामी खाना खान्छौँ, कोदो र अन्डा।
घरको चाहिँ नेचुरल कोदोको चाहिँ रोटी, अन्डा,
फापरको पिठो,
तरकारी खाएर अब हामी चाहिँ
एक घन्टापछि स्याङ्जालाई
स्याङ्जा सदरमुकाम गएर चाहिँ हाम्रो सदरमुकाम पनि हेरिन्छ। त्यसपछि वहाँ गएर प्रशिक्षण, सहकारी कानुनी प्रशिक्षण कार्यक्रम पनि छ। त्यो प्रशिक्षण 2-3 घन्टा लिएपछि अनि हामी चाहिँ फेरि स्याङ्जा बजार चाहिँ सदरमुकाम घुमेपछि अनि हामी चाहिँ गन्तव्यतिर जान्छौँ। सुन्यौ अर्जुन?
सही कुरो।
कोइराला, शशाङ्क कोइराला,
पूर्व सांसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङ।
पूर्व सांसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङले यो होमस्टेको चाहिँ नि महानायकको रूपमा चाहिँ एउटा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ क्याप्टेन स्वर्गीय श्री रुद्रमान गुरुङ हुनुहुन्छ र उहाँले यो होमस्टे, यो नेपालमै पहिलोपटक यो होमस्टेको चाहिँ नि सुरुवाती गर्नुभएको छ यो सिरुबारी भन्ने गाउँमा।
तर हे साँच्चै नै यो स्वर्गीय रुद्रमान गुरुङजीको चाहिँ यो योगदानलाई हामीले कदर गर्नै पर्छ, होइन त नारायणजी?
एकदम धेरै धेरै कदर गर्नुपर्छ।
आज हामी यहाँ आउन जुन एउटा वातावरण बन्यो नि, यो सायद उहाँलाई हामीले क्रेडिट दिएनौँ भनेदेखि हामीले उहाँलाई अपमान गरेको हुन्छ।
हो, निश्चय नै। किन भन्दा यो जसले यो होमस्टे भन्ने जुन सायद त्यो बेलामा यो होमस्टे भन्ने वर्ड नै यो सुन्नमा परिचर्चामा आएको थिएन।
हजुर।
र यसलाई चाहिँ चर्चामा ल्याइदिनको लागि जुन उहाँले चाहिँ योगदान पुर्याउनु भयो, यसको पक्कै पनि हामीले कदर गर्नैपर्छ।
हजुर। हजुर।
र यो शालिग पनि उहाँहरूको निर्माण गरेर यो गाउँले उहाँलाई धेरै सम्मान गरेको पनि हामीले पायौँ।
हजुर।
र डाक्टर शशाङ्क कोइरालाले यसको उद्घाटन पनि गर्नुभएको रहेछ। यो शालिग एकदम धपधपी बलेको, एकदम राम्रो, सबैले चाहिँ मनपर्ने ठाउँमा मनपर्ने तरिकाले बनाइएको रहेछ।
हजुर। हजुर।
साह्रै खुसी लाग्यो। यो सिरुबारीका मानिसहरूलाई हामी धेरै धेरै धन्यवाद
साँच्चै मैले पनि नारायणजी भन्न खोजेकै त्यही थिएँ है। हामीले उहाँले त गर्नुभयो, तर यो शालिग बनाएर उहाँलाई उच्च सम्मान गर्ने यहाँको जनताहरूलाई पनि हामीले धन्यवाद त दिनै पर्छ, होइन त?
पर्छ। एकदम एकदम यो गाउँवासीहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ।
हजुर हजुर, एकदम हस्। यो उहाँहरूलाई धन्यवादको पात्र भन्दै हामीलाई पनि एकदमै खुसी र सबैलाई खुसी दिने एउटा महान व्यक्तित्व यो होमस्टेको अवधारणा ल्याएर उहाँलाई पनि उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै हामी यो उसबाट बिदा चाहन्छौँ। अहिले
घर यहीँको अन्डा।
होमस्टेमा आइसकेपछि त्यहाँको अर्ग्यानिक वस्तुहरू खान पाउनुपर्छ।
त्यसको स्वाद हुनुपर्छ जुन गाउँले जीवनको। यही अनुसार आज हामी बिहान, हिजो आएको है हामी, आज बिहान यहाँको डिनर ब्रेकफास्ट खाएर हामीहरू स्याङ्जा हुँदै पोखरा जाने हाम्रो गन्तव्यतिर जान खोजिरहेको यो परिवेशमा अहिले करिब 8 बज्न लागेको छ। आदरणीय दर्शकवृन्द, म तपाईँहरूसँग सामिप्यमा आइपुगेँ। हाम्रो यो जय सहकारी, जय गणेश सहकारीका अध्यक्ष हुनुहुन्छ, उहाँले यो अर्ग्यानिक खाना खाँदै हुनुहुन्छ।
जय गणेश।
यसको प्रतिक्रिया दिनुहोस् न।
यो अब कोदोको रोटी छ।
हजुर।
यो यहीँ उत्पादन भएको कोदो।
हजुर।
त्यसपछि अब यहीँ उत्पादन भएको अन्डा।
हजुर।
अनि यहीँ उत्पादन भएको आलु।
हजुर।
यसको चाहिँ यहाँ
यो यहीँ उत्पादन भएको आलु, अन्डा अनि कोदाको रोटी भन्नुभयो, स्वाद छ? त्यही स्वाद पाउनुहुन्छ?
स्वाद छ। छ। हाम्रो घरमा हालेको कोदा रोटी चाहिँ अब भाँचिएको भाँचिएको रहेछ।
हजुर।
यहाँ चाहिँ एकदम चाहिँ स्पेसल बनाउनु भयो रहेछ।
आहा।
आमासँग चाहिँ सोधेको एउटा के लहरी भन्नुभयो। ए हजुर, चिप्ले लहरी भन्ने चाहिँ त्यो चाहिँ थोरै हालेपछि यस्तो राम्रो रोटी हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो।
हजुर। जे होस्, अहिले हामीहरूले यो अर्ग्यानिक चिज हो, घरमै उत्पादन भएको चिज हो भनेर खाइरहँदा त्यसको स्वाद हामीले पाएका छौँ होइन त? No doubt.
पाएको छ, No doubt.
हामी होमस्टेको जुन अवधारणा हो त्यही अनुसार खाना पाइरहेको छौँ नि।
हजुर, त्यही हो, त्यही हो।
हामीलाई यहाँ खाना दिनको लागि हाम्रो आदरणीय दिदी हुनुहुन्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ त व्यस्त पनि हुनुहुन्छ है। तपाईँ यति राम्रो व्यस्त भइरहँदाखेरि भन्नुहोस् न हामीहरूलाई यो अर्ग्यानिक चिज के तपाईँ यो कोदो आफै घरमा फलाउनुहुन्छ?
घरमै हो भाइ।
घरमै फलाउनुहुन्छ।
घर
अनि यो भनिएको छ यो रोटी फर्कँदैन हाम्रो गाउँमा, यहाँ किन फर्किन्छ?
यहाँ त फर्किन्छ। त्यो सानो चिप्ले लरी भन्ने हुन्छ धुलो।
हजुर, त्यो चिप्ले लहरी भनेको पनि अर्ग्यानिक हो, यहीँको गाउँको उत्पादन हो।
त्यो बोक्रा हो कि त्यो दबाई।
ए हजुर हजुर हजुर। भनेपछि तपाईँहरूले यो जति आउनुहुन्छ यहाँ होमस्टेमा बस्न, उहाँहरूलाई तपाईँहरूले यस्तै खानाहरू खुवाउने गर्नुहुन्छ होइन त?
कोही कोहीले कोदो मन पर्दैन, त्यो चामल त्यो झाँटोमा किनेको चामलको गरिदिन्छ।
मन पर हजुर
मैले पहिल्यै सोध्छु।
हजुर।
यस्तो धुलो हुन्छ कि चिप्ले लरी भन्ने।
ए हजुर, यो धुलो आफै तयार गर्नुहुन्छ?
किनेर
आदरणीय दर्शकवृन्द, हामी अहिले यो हामीले खाइरहेको होमस्टेमा पकाइरहेको चिलो छ यहाँ, साँच्चै नै आगोमै पकाउनु भएको होइन त दिदी?
हजुर, आगोमै हो।
हेर्नुहोस् न, आगोमा पकाएको खाना यो कस्तो लाग्छ। हामी साँच्चै के विकसित भएका हौँ र फेरि हामी आगोमै पकाएका चिजहरू खान खोजिरहेका छौँ। हाम्रो विकसित के विकसित भएका छौँ? हामी आज अर्ग्यानिक चिजहरू खानको लागि होमस्टेमा बस्न आउनु परेको छ। हामी आफै कल्पना गर्न सक्छौँ, हाम्रा हरेक खानाहरूमा नक्कली चिजहरू छन्। त्यो सक्कली चिज खानको लागि हामी होमस्टेमा आउनु परेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि घरमा आफ्नै घरमा उब्जाएका चिजहरू खाने गर्नुहोस्। बजारमा भएका जङ्क फुडहरूले हामीलाई गाह्रो गर्दो रहेछ, स्वास्थ्य ठिक गर्दो रहेनछ भन्ने कुरो थाहा पाउँदा पाउँदै साँच्चै अर्ग्यानिक चिज खान होमस्टेमै आउनु पर्ने हो भने तपाईँ हामी हाम्रै घरमा उत्पादन भएका चिजहरू किन नखाने, किन उत्पादन नगर्ने? हस् त, यो सुझावसहित, यो भावनासहित म बिदा चाहन्छु। नमस्ते। अहिलेको क्लिप्सबाट। ओके।
धन्यवाद बुवालाई। म सम्पूर्णलाई नमस्कार अर्पण गर्दछु। मेरो संस्थाको तर्फबाट जुन मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि क्याम्पसको सरले भनिसक्नु भएको छ यातायातको समस्या देखाउनु बाटाघाटोको कुरामा, त्यो पनि हामीले अनुभव गऱ्यौँ, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। एउटा समस्याको रूपमा रहेको र थोरै यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू हामीले देखेका छौँ। अनि त्यो भएको खण्डमा कच्ची नै गरे पनि अब यो चाहिँ प्रकृति होमस्टे भनेको प्रकृतिमा रम्ने रमाउने खालको चाहिँ अवसर हो भनेरै हामी चाहिँ यहाँ आएका हौँ। र प्रकृतिमा रम्न रमाउँदा खोज्दाखेरि पिचभन्दा कच्ची भन्नुभयो, त्यो पनि मलाई स्वाभाविकै हो कि भन्ने जस्तो पनि भान फिल भयो। किन भन्दाखेरि त्यो उहाँको कुरा पनि सही हो एक हिसाबमा। र हामीले अरू कुरा धेरै कुराको अनुभव लिएका छौँ। हामी अब घरबाट एउटा सामान्य 20 मिटर 50 मिटर 100 मिटर हिँड्दा पनि मोटरसाइकल लिएर हिँड्न पर्ने सहरिया जीवन र यो चाहिँ यात्रा गर्दाखेरिको चाहिँ बसमा यात्रा गर्दाखेरि नर्मल सर्वसाधारणले यात्रा गर्दाखेरि कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि हो। त्यसको लागि उहाँले भन्नुभएको कुरा पनि मलाई धेरै हदसम्म ठिकै हो भन्ने पनि मैले महसुस गरेँ। र अर्को कुरा।
हामीले यहाँबाट हाम्रो संस्थाले सिक्न पर्ने कुरा पनि मैले देखेँ। जस्तो एकता नै बल हो भनेर हामीले सहकारी स्थापना गऱ्यौँ। त्यो कुरा यहाँ आएर हामीले 100% रूपमा एकता नै बल हो भन्ने कुरा यहाँ आएर हामी।
ओ सही सही। तपाईँहरूको बसाइ कस्तो रह्यो?
एकदम गुड।
फेरि आउँ जस्तो लागेको लागेन?
एकदम त फेरि भोलि नै आयौँ जस्तो लाग्छ।
तपाईँलाई त्यो गाडी लिएर फेरि पनि आउनु मन लागेको छ?
एकदम।
गुड। Thank you. आदरणीय दर्शकवृन्द, आज यो हामी सिरुबारीबाट बिदाई हुने गर्ने क्रममा यहाँको आमा समूहले हामीलाई बिदाई गरिरहेको छ। हिजो फुल दिएर welcome गर्नुभयो भने आज माला लगाएर बिदाई गर्दै गरेको यो क्षण तपाईँहरूलाई कैद गर्दै हामी सिरुबारीबाट पनि बिदा चाहन्छौँ। हस् त नमस्ते, अर्को भिडियोमा फेरि पनि भेट हुने गरी। बाई। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो रत्नबहादुर गुरुङ।
आज हामीहरू सिरुबारीमा घुम्न आइरहेको छौँ।
धन्यवाद तपाईँलाई, welcome.
तपाईँसँग भेट भएर कुरा गर्न पाइयो, हामी पनि एकदमै खुसी छौँ।
एकदम खुसी लाग्यो मलाई।
अनि तपाईँ यहाँको समाजसेवी, पर्यटन व्यवसायी, सबै कुराले परिपूर्ण व्यक्तित्व तपाईँ। अनि तपाईँहरूले हिजो हामीलाई आउने बेलामा एउटा धागो लगाइदिनु भयो, अलिकति भनिदिनुहोस् न त्यो धागोको बारेमा।
हजुर, धन्यवाद छ तपाईँलाई। म एकदम तपाईँको लागि आभारी छु। यो धागो लगाइदिएको भनेको मतलब के हो भने पहिला हामीले आउँदाखेरिमा हामीले माला लगाइदिन्थ्यौँ, जाँदा आउँदा माला लगाइदिन्थ्यौँ।
हजुर हजुर
अहिलेको हामीले नियमहरू के बदली गर्यो भने यत्रो विश्वमा भएको बिमारले गर्दा तपाईँहरू आज सिरुबारी होमस्टे भनेर सम्झेर बुझेर आएको छ र हामीलाई त्यो तपाईँहरूको यस्तो खालको बिमार नहोस्, फेरि अब त्यो बिमारहरू सबै समस्याहरू एकदम जाओस् र हामी धेरै बाँचौँ भनेर हामीले त्यो धागो लगाइदिएको मतलब के हो भने तपाईँलाई गुरुङको परम्परा स्या स्या भन्ने हुन्छ।
हजुर हजुर
स्या स्या भनेको तपाईँको आयु लामो होस्, बिमारले नछोस् भनेर त्यो धागो तपाईँलाई घाँटीमा लगाइदियो।
हस् हस् बुवा, हस्, नमस्ते।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यहाँको आमा समूहहरूले हाम्रो यो टोलीलाई बिदाई गर्ने क्रममा यी गीतहरूबाट बिदाई गर्दै हुनुहुन्छ। हामी पनि अब यो समयलाई उहाँबाट फेरि पनि भेट हुने आशा गर्दै हामी पनि बिदा माग्ने तयारीमा छौँ। तपाईँहरू भने रहँदै गर्नुहोला, यो भिडियो हेर्दै गर्नुहोस्।
फेरि पनि सिरुबारी आउनु है, साँच्ची बाटो राम्ररी जानु, फेरि पनि सिरुबारी आउनु।
सबै सबै। त आदरणीय दर्शकवृन्द, हामीहरू यति माया र ममताले भरिएका शब्दहरूले भरिएका यी गीतहरू सुन्दै हामीलाई पनि जान त मन त कहाँ थियो र, तर पनि जानुपर्ने बाध्यात्मक स्थिति पर्छ नै। यहाँ सबै आउने गर्नुहुन्छ, उहाँहरूलाई पनि फेरि हामी आउनुहोस् भनेर आमन्त्रण गर्ने वाचन दिँदै वचन दिँदै हामीहरू पनि तपाईँहरूबाट बिदा चाहन्छौँ। नमस्ते। परिवर्तन न्युज.com हेर्दै रहनुहोला। नेपालको पहिलो पर्यटन गाउँ सिरुबारी तपाईँहरूको हार्दिक स्वागत गर्दैछ। भन्दा भन्दै बिदा हुने समय पनि आइपुगेको छ दर्शकवृन्द। अब हामीहरू यहाँबाट बिदा चाहन्छौँ।
हाम्रो पनि आउँछ दाइ, ल ल हान्नु त ल।
तपाईँ कहाँबाट आउनुभएको? सुनौलबाट आउनुभएको है। तपाईँहरू सुनौलबाट आउँदाखेरि यो सिरुबारीमा के अपेक्षा गरेर आउनुभएको थियो?
अब घुम्नलाई।
कस्तो होला एकछिन इमेजिन गर्नुभएको थियो त्यो ब्रेनमा सिरुबारी कस्तो थियो, अहिले पाउँदा कस्तो पाउनुभयो?
अब कल्पनै गरिएको थिएन, देखिएको थिएन कि अहिले आउँदाखेरि राम्रो भयो, रमाइलो भयो।
जस्तो सोचेको त्योभन्दा राम्रो रहेछ।
एकदमै राम्रो भयो।
हस् हस् हस्। हामीहरू हिजो जसरी रमाउँदै आएका थियौँ अहिले हामी त्यसरी रमाउँदै जाँदैछौँ, होइन त? सबै ह्याप्पी हुनुहुन्छ? वास्तवमा सिरुबारी माझे कटेरी कस्तो लाग्यो तपाईँहरूलाई? त दर्शकवृन्द, तपाईँहरूले पनि हेर्नुभएको छ, तपाईँहरू पनि एकपटक यो माझे कटेरी दरौँ सिरुबारी पक्कै पनि आउनुहुनेछ। हस् त, यति भन्दै अबको केही समयमा नै हामी दरौँबाट बिदा लिँदैछौँ। हस् त, नमस्ते।
यो आज हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौर स्थित सडरमा अवस्थित श्री जय गणेश बचत तथा ऋण सहकारी संस्थाको अवलोकन तथा यो अभिमुखीकरण तालिमको सिलसिलामा हामी यो स्याङ्जा जिल्लाको दरौँ सिरुबारी पुगेर आएका हौँ। हामीलाई के लाग्यो भन्दा हामी विदेशमा जान्छौँ, त्यहाँको पैसा लिनको लागि हामी दुःख गरेर जान्छौँ, तर हामीले अहिले हामीलाई के फिलिङ भयो भन्दाखेरि हामी पैसा दिनको लागि दरौँ सिरुबारी गयौँ अथवा हामीले त्यहाँका व्यक्तिहरूले जुन किसिमको एउटा होमस्टेको अवधारणा ल्याएर होमस्टे सञ्चालन गरे, त्यसमा हामी उहाँको घर घरमा पैसा पुर्याउन गएर पैसा छोडेर आएको हामीलाई महसुस भयो।
तर फेरि हाम्रा दाजुभाइहरू विदेश जानको लागि पासपोर्ट बनाएर पैसा लिएर आउनुपर्ने अवस्था छ भने
होइन, हामीलाई गाउँघरमा बसेर सानो काम गर्दा आफू तल्लो दर्जामा परिएको हो कि भन्ने किसिमको फिलिङ भएछ। विदेशमा गएर टोयलेट सफा गर्नलाई हामी खुसी हुन्छौँ, तर आफ्नो ठाउँमा बसेर धेरै राम्रा राम्रा कुराहरू गर्दा पनि आफू तल्लो दर्जामा परिएको हो कि भन्ने महसुस छ। त्यो नै नराम्रो प्रवृत्ति हो।
तसर्थ घरमै आउने यी पैसाहरूलाई सम्मान गरौँ।
हस्, धन्यवाद।
कसले कसरी ढोग्यो भन्ने कुरा चाहिँ हामी यहाँ भिजुअलाइज गरिरहेका छौँ।
जय बाबा भोलेनाथ।
जुत्ता लाएर यहाँभित्रबाट
मनोकाङ्क्षा पुरा गर्नुहोस्। देश चण्डी खास हामी देखिरहेका छौँ।
2036 सालको विद्यार्थी आन्दोलनमा लोकतन्त्र प्राप्तिको लागि स्याङ्जामा गोली लागेर ज्यान गुमाउनु हुने नेवी सङ्घका नेता अमर शहीद महेन्द्र शाहको सम्मानमा आफ्नो 68औँ स्थापना दिवसको अवसर पारेर नेपाल तरुण दल स्याङ्जाले स्थापना गरेको शालिग अनावरण नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उपप्रधानमन्त्री श्री गोपाल मानज्यूको बाहुलीबाट सुसम्पन्न भयो। मिति 2077 मङ्सिर 6 गते 7।
त आदरणीय दर्शकवृन्द, अहिले हामी सिरुबारीबाट फर्कँदै गर्दा सातौँ चण्डी मन्दिरमा जाने प्रसङ्गमा हामीले यहाँ आएर यो देख्यौँ र यसलाई पनि कैद गर्न सफल भएका छौँ। सातौँ चण्डीमा जाने मन्दिरमा बाटो यो।
शेरचन गेस्ट हाउस निर्वाह गरिदिनु हुनको लागि म जय गणेश बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सबिन जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पद्म बहिनीले त्यो खाता लगाइदिनु तिनजनालाई, अध्यक्ष अनि त्यसपछि पत्रकार, तिनवटा खाता र आजको हाम्रा प्रमुख अतिथि एवं प्रमुख प्रशिक्षक नारायण प्रसाद आचार्यज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
भन्दै मान्छु म।
फ्रेन्डसिप हिसाब किताबले नारायण सरलाई सोध्न पनि म अनुरोध गर्दछु, त्यो तालिमको औचित्यता के हो त? हामी तालिम नगर्दाको अवस्थामा के छौँ, तालिम गरिसकेपछि हाम्रो परिवर्तन के आयो त? थोरै भन्दा पनि परिवर्तन आउनुपर्दछ, थोरै कुरामा पनि परिवर्तन आउनुपर्दछ, तब मात्र तालिमको औचित्यता।
कर्मचारी मित्रहरू र आजका प्रमुख व्यक्ति, प्रमुख प्रशिक्षकज्यू एवं हाम्रो छिमेकी सहकारी आस्था बचत तथा ऋण सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ उहाँ, बगरमा छ त्यो सहकारी।
प्रमुख कार्यकारी सबै परिचय मैले त्यहाँ लेखिरहेको छु।
त्यो भएको भएर हामीले हाम्रै आफ्नै फेरि उहाँको घर पनि पोखरा महानगरपालिका वडा नम्बर 19 पुनन्चौरमा रहेको हुनाले उहाँ हाम्रै छिमेकी र विभिन्न जिल्लाहरूमा उहाँले विभिन्न सहकारी सम्बन्धी प्रशिक्षण दिइराख्नु भएको छ र उहाँ एउटा प्रशिक्षकको रूपमा पनि रहनुभएको हुनाले हाम्रो संस्थाले पनि उहाँबाट केही हामीले आफ्नो ज्ञान वृद्धि गर्नको लागि कानुनसँग सम्बन्धित विषयवस्तुलाई हामीले चाहिँ जान्नुपर्छ। सहकारी सञ्चालक समितिका पदाधिकारी साथीहरूले, कर्मचारीज्यूहरूले, उपसमितिका साथीहरूले पनि त्यो हाम्रो सहकारी ऐनमा के छ, हामी कुन
एक्लो प्रयासले फेरि यो दुनियाँ जगतमा सम्भव चाहिँ छैन। हामीले सामूहिकतामा प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको। र एकजना महात्मा गान्धीले भन्नुभएको छ, सहकारीमा सबै बराबर हुन्छ चाहिँ हुँदैन है, सबैजना बराबर हुन्छ। तपाईँको 10,000 हाल्ने, मैले गलत भनेँ भने तपाईँले अध्यक्षज्यूसँग सल्लाह गर्नुहोला, 10,000 सेयर हाल्ने मान्छेको पनि अध्यक्ष हुने हक अधिकार छ। जसको लिडरसिप क्यापासिटी छ उसको अध्यक्ष हुन सक्ने, उसको त्यहाँको चाहिँ मेन मान्छे हुन सक्ने क्षमता चाहिँ उसले राख्छ, त्यो चाहिँ उसको अधिकार हो, नैसर्गिक अधिकार हो। त्यही चिज भएर नै यो सहकारी के छ भन्दा मधुर क्षेत्र हो। हामी अहिले यो अहिलेको युग अब लगभग सहकारीको युगमा आएको छ क्या। म तपाईँलाई थोरै सहकारीमा हामी किन लागिरहेका छौँ, कहाँबाट कहाँ लागिरहेका छौँ, इन्टरनेसनल कोअपरेटिभ अलायन्स, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भनेको अध्यक्ष, एक कुनै एउटा अध्यक्ष पूर्व अध्यक्ष उसले भन्यो, तर तिनीहरू हामीलाई काम लाग्छन् है। तपाईँ यस कि नो त्यो कुरामा त्यो बेला त ती साथीहरू कमसेकम मेरो सेयर डुब्छ भनेर आउँछन्। त्यसका लागि उहाँहरूलाई पनि एउटा स्थान दिनुपर्छ है। नेगेटिभ पोजिटिभ दुइटै पाटोले मात्रै यो दुनियाँ चल्छ भन्ने कुरा मैले तपाईँलाई यहाँ देखाएँ। यो कथा तपाईँले पढ्नु भएको थियो, 15 मिनटमा म यो सिध्याउँछु, उतापट्टि 15 मिनट सिध्याउँछु, नआत्तिनुहोस् है ढुक्क। हो, बल्ल बल्ल लाइनमा आउनु है।
बच्चा पनि त्यो हेर्न पाएन,
गुड। किन त हामी पढाइ भनेको चित्रबाट हुन्छ क्या। के हो यो? अब बच्चाहरूले त पढिसक्यो होला, a farmer and his five quarrelling son. यो मलाई हाम्रो बलबहादुर
पनि आनन्दको रहेछ यार। जय गणेश सहकारीका अध्यक्ष हिँडिरहेको हामीले अहिले खिचिरहेको छौँ, हेर्नुहोस् न। ओके।
ओके।
आज के हो?
भनेर त त्यो फेरि आवाज हुनै भएन हजुर।
हामी 8 बजे बिहान नास्ता गरेर स्याङ्जामा जान्छौँ। स्याङ्जाको सदरमुकाममा हामी खाना खान्छौँ।
हाम्रो घरको चाहिँ नेचुरल कोदोको चाहिँ रोटी, अन्डा,
खापरको पिठो।
तरकारी खाएर अब हामी चाहिँ स्याङ्जा सदरमुकाम गएर चाहिँ सदरमुकाम पनि हेरिन्छ। त्यसपछि वहाँ गएर प्रशिक्षण, सहकारी कानुनी प्रशिक्षण कार्यक्रम पनि छ। त्यो प्रशिक्षण 2-3 घन्टा लिएपछि अनि हामी चाहिँ फेरि स्याङ्जा बजार चाहिँ सदरमुकाम घुमेपछि अनि हामी चाहिँ गन्तव्यतिर जान्छौँ। सुन्यौ अर्जुन? सही कुरो। जुन मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि क्याम्पसको सरले भनिसक्नु भएको छ यातायातको समस्या देखाउनु बाटाघाटाको कुरामा, त्यो पनि हामीले अनुभव गऱ्यौँ, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। एउटा समस्याको रूपमा रहेको र थोरै त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू हामीले देखेका छौँ। अनि त्यो भएको खण्डमा कच्ची नै गरे पनि अब यो चाहिँ प्रकृति होमस्टे भनेको प्रकृतिमा रम्ने रमाउने खालको चाहिँ अवसर हो भनेरै हामी चाहिँ यहाँ आएका हौँ। र प्रकृतिमा रम्न रमाउँदा खोज्दाखेरि पिचभन्दा कच्ची भन्नुभयो, त्यो पनि मलाई स्वाभाविकै हो कि भन्ने जस्तो पनि भान फिल भयो। किन भन्दाखेरि त्यो उहाँको कुरा पनि सही हो एक हिसाबमा। र हामीले अरू कुरा धेरै कुराको अनुभव लिएका छौँ। हामी अब घरबाट एउटा सामान्य 20 मिटर, 50 मिटर, 100 मिटर हिँड्दा पनि मोटरसाइकल लिएर हिँड्नुपर्ने सहरिया जीवन र यो चाहिँ यात्रा गर्दाखेरिको चाहिँ बसमा यात्रा गर्दाखेरि नर्मल सर्वसाधारणले यात्रा गर्दाखेरि कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि हो। त्यसको लागि उहाँले भन्नुभएको कुरा पनि मलाई धेरै हदसम्म ठिकै हो भन्ने पनि मैले महसुस गरेँ।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।